Hello, hi, good morning, my all YouTube family. तपाईँहरू सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। आज चाहिँ म बिहान बिहानै भन्दा पनि मेरो एनी टाइमै हुन्छ, मेरो बिहान बिहानै ड्युटी जाने आउने, अनि त्यही भएर म अहिले ड्युटी गइरहेको छु। देख्न सक्नुहुन्छ के गर्नु। अनि त्यहाँदेखि भन्नुहुन्छ भने हाम्रो चाहिँ ठ्याक्कै हाम्रो रुमबाट उता गेट निस्कनको लागि चाहिँ ठ्याक्कै 5 मिनट लाग्छ। बिस्तारै हिँड्यो भने 5 मिनट लाग्छ, अब छिटो छिटो हिँड्यो भने चाहिँ 3 मिनट लाग्छ। के गर्नु, यति टाढो राखिदिएको छ, यति भित्र राखिदिएको छ गाइजहरू। के गर्नु, अब यसरी हिँड्नै पर्ने हुन्छ, हतार हतार हतार। हाल म अहिले चाहिँ कतारमा छु भने कतारमा अहिले यस्तो गर्मी परिरहेको छ कि सोच्नै नसकिने, बाहिर त देख्नै एकदमै, बाहिर चाहिँ एकदमै हिँड्नै नसकिने तरिकाले चाहिँ गर्मी परेको छ। के गर्नु अब, सरी। देख्न सक्नुहुन्छ म चाहिँ दैनिकी यही बाटो हिँड्छु। के गर्नु, मेरो घर नजाउन्जेलसम्म चाहिँ मेरो यही बाटै हुन्छ। देख्न सक्नुहुन्छ एकदमै राम्रो छ, तर के गर्नु, गर्मीले चाहिँ साह्रै मार्छ है गाइजहरू। यति धेरै गर्मी छ नि, यति धेरै गर्मी छ, जिन्दगीमा कल्पना पनि गर्न सक्दिनँ होला म त। गलिन्छ, मरिन्छ, सासै रोकिन्छ, सासै रोकिन्छ गाइजहरू। देख्न सक्नुहुन्छ हो, पर मेरो साथी गइरहेछ अनि म चाहिँ यहाँ पछाडि तपाईँहरूलाई यसो मनोरञ्जन यसो होइन, यसो मेरो एरियाको यसो यस्तो भिडियोहरू देखाइदिउँ न भनेर तपाईँहरूको माझ मैले चाहिँ भिडियोहरू ल्याउनको लागि चाहिँ मैले भिडियो बनाइरहेको छु। के गर्नु गाइजहरू, कतारको ठाउँमा छु, गर्मी बढेर ज्यादै भएछ, तर के गर्नु, ठिक छ। अब यही ठाउँमा बसेर अब आफ्नो परिवारको यसो सानोतिनो गुजाराहरू टार्ने मौका मिलेको छ होइन, यसैमा पनि खुसी हुनुपर्छ। अब दुःख त अब जहीँ पनि गर्नै पर्छ, जे गर्नुपर्छ होइन। हेर्नु न यहाँनिर बिल्ली, ए यहाँनिर मैले कुकुर चाहिँ फेला पारेको छैन, देखेकै छैन मैले, तर बिरालोहरू चाहिँ यहाँ एकदमै ज्यादा पाउने कि, कति क्युट, कति राम्रो राम्रो पनि हुन्छ। के गर्नु गाइज, अब जिन्दगी यस्तै छ, यात्रा हो जिन्दगी। देख्न सक्नुहुन्छ यहाँको एकदमै भ्यू चाहिँ एकदमै कडक छ है, कडक। अनि यो सानो देश खाडी भन्नु मात्रै छ, तर अब सुविधाहरू चाहिँ एनी how छ क्या, सुविधाहरू चाहिँ केमा कमी छ होला। आमै आमै, यस्तो क्युट क्युट हुन्छ नि बिल्लीहरू, यहाँ हेर्नु न गाइजहरू, वा म्याउ म्याउ चुचु चुचु। के गर्नु, कति माया लाग्छ नि, अब सबैलाई लगेर पाल्नु त मन लाग्छ नि, के गर्नु। देख्न सक्नुहुन्छ उहाँ चाहिँ एकदमै, के गर्नु अब आफ्नो पनि यस्तै भौतारियै छ जिन्दगी। अनि यहाँ ढुकुरहरू पनि प्रशस्तै पाउने जिन्दगीमा। उहाँ माथि प्लेन हेरिरहेछ गाइजहरू। अब यसरी कहिले हिँड्ने होला, कहिले जाने होला म थाहा छैन। घर यस्तो भइरहेछ। जस ए मेरो वहाँनिर, मेरो यहाँनिर छ गेट भने पछाडि हाम्रो कम्पनीले सुविधा चाहिँ अलिकति साह्रै कम दिएको छ हौ, के गर्नु अब, सुविधाहरू त जिरो छ नि हाम्रो कम्पनीको।
ठिक छ, अब के गर्नु हो, यसरी नै बाँचिरहेछौँ। यत्रो भइसक्यो आएको, 3 वर्ष भएर पुरा। यो डिसेम्बरमा त अब मेरो ठ्याक्कै 3 पुरा लगाएर 4 पो लाग्छ त। त्यही भएर के गर्नु, तर एकदम सेफ चाहिँ एकदमै सेफ छ है। फेरि एउटा के कस्तो हुन्छ भन्नेमा चाहिँ त्यसमा चाहिँ अब डराउनु चाहिँ पर्दैन है। खजुर पाकेर हेर्नु न, लटरम्म यति धेरै झुप्पा फलेको थियो नि, तर पहिले यहाँनिर कति धेरै फलेको थियो गाइजहरू, तर अहिले झरेर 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 यति पातलो भइदियो, यति पातलो भइदियो। यहाँ पनि त्यस्तै देख्न सक्नुहुन्छ, यहाँ पनि लास्टै झुप्पा झुप्पा यति लोभलाग्दो फलेको थिएन, तर के गर्नु, चाख्नु चाहिँ चाहेको छैन। फेरि गाइजहरू हामी गेटमा आइपुग्यौँ। खै त गाडी चाहिँ हाम्रो उतादेखि आउनु पर्ने हो, तर खोइ गाडी पो आउँदैन त हौ। कुर्दा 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 हैरान हुन्छ। अनि यस्तै छ, के गर्नु हाम्रो कम्पनीको हाल। खोइ तपाईँहरूको कम्पनीको पनि त्यस्तै हुन्छ कि? हाम्रै कम्पनीको चाहिँ कति धेरै ए यति मिनटमा आउँछु भन्छ, आधी घन्टा वेट गर्न लाउँछ। अनि यस्तो गर्मीमा त मरिँदैन त गाइजहरू, जिउँदै ठहरै हुन्छ नि। म चाहिँ एकदम वेटिङ गरिरहेको छु गाडी, तर के गर्नु गाडी नै आइदिरहेको छैन। त्यस्तै छ हौ, गर्मीमा फेरि यति साह्रो वेट गर्नुपर्छ नि गाइजहरू, मरिन्छ के गर्नु। हाम्रो एकोमोडेसन रुम पनि उता भित्र छ क्या गाइजहरू, त्यही भएर भित्र चाहिँ जानै मान्दैन। आयो हामी टक्कै गाडी।